सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष तर्फबाट चाहिँ म माफी पनि माग्न चाहन्छु,
गृहमन्त्री सुदन गुरुङले सुकुम्बासीहरूसँग माफी मागेका छन्।
किनभने यो खासमा मैले देखिरहँदाखेरि मलाई पनि गाह्रो भएको थियो। यो अलिकति राम्रो हिसाबमा गर्नु सकिन्थ्यो होला, प्रिभेन्टिभ वेमा गर्नु सकिन्थ्यो होला नि मलाई पनि लागेको थियो। कुनै कुरा सही छ भने सही नै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो विषय पनि डिजास्टर आइसकेपछिको जुन चाहिँ फेज छ त्यस्तै त्यस्तै सिनारियो देखिएको छ। टेन्टमा बस्ने, सेनिटेसनको कुराहरू आउँछ होइन,
समितिको बैठकमा माफी माग्नु भएको छ। राज्य व्यवस्था समितिको बैठकमा सामान्य विषय होइन। उहाँले भन्नुभएको छ जे खालको व्यवस्थापनहरू भए सम्भवतः अलिकति हतारमा भए, अव्यवस्थित भए र यो हेर्दै गर्दा मलाई पनि चित्त दुखेको छ भनेर उहाँले सम्बोधन गर्नुभएको छ। निकै महत्त्वपूर्ण विषय।
रिहेबिलिटेसनको कुराहरू आउला, त्यसपछि रिलोकेसन कुराहरू आउला होइन, त्यहाँ अब कतिजनालाई सेनिटाइजेसनको कुराहरू आउला। यो यावत कुराहरू सबै लगभग डिजास्टरकै सिनारियो जस्तो देखिरहेको छौँ हामीले अहिले पनि। अनि गृह मन्त्रालयबाट हामीले यसलाई चाहिँ क्लियरली अहिले हाम्रो म 48 घन्टा भएको छैन, तर एउटा निर्देशन चाहिँ हिजो पनि एउटा हामीले प्रिपेयर गरिरहेको छौँ र आज दिने हाम्रो विचारमै थियो र म आफै पनि यसको अनुगमनमा जाने मेरो विचार नै छ।
लतमा युवाहरू फसिरहेका छन्, त्यसलाई कसरी नियन्त्रण गर्ने?
सुधारगृह बसेर आउँछ। एक त ती सुधारगृह असाध्यै महँगा भए, बिजनेस भयो क्या यहाँ। Drug rehabilitation is business in this country. अनि एकदम महँगा भयो, अफोर्डै गर्न सक्दैन निम्नवर्गीयले।
गृहमन्त्रीको ओहदामा रहेर पहिलो पटक बैठकमा गृहमन्त्री सुदन गुरुङ उपस्थित हुनुभएको छ।
गृह मन्त्रालयको मन्त्री आफै पीडित रहेछ, मन्त्रीलाई न्याय दिनु पर्यो भनेर भनिदिनु भयो भने मेरो विचारमा त्यसपछि मैले अरू अझै एकदमै इफेक्टिभ वेमा चाहिँ हामीले चाहिँ हाम्रो निकायहरू चाहिँ काम गर्नु सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
सुकुम्बासीहरूको विषयमा पनि केही कुराहरू उठेका छन्।
म एउटा मात्रै इक्जाम्पल दिन्छु, धेरै छन्। बसाइ परिवारको अलग अलग पनि छैन। एउटा घरको 16 वर्षको नानी र अर्को कुनै घरको 16 वर्षको बाबुसँगै कसरी बस्छन्? त्यो हाम्रो समाजले त्यसलाई कसरी बुझ्छ? हामीले कसरी हेर्छौँ? हामी त्यो ढङ्गले बस्नु पर्यो भने हामीलाई के बोध हुन्छ? मैले यस्ता धेरै उदाहरण छन्। त्यसो हुँदा यसको छिटोभन्दा छिटो पुनर्स्थापना हुन पर्यो। अस्ति भर्खर पनि किर्तिपुरबाट एकजना युवा मान्छे बितेको त खबर पायौँ नि हामीले।
प्रतिपक्षी सांसदलाई खास गरेर सहयोग गरिदिन समेत अपिल गरेका छन् गृहमन्त्री सुदन गुरुङले।
हेभी लिफ्टिङ ड्रोनहरू आएको छन्। अब यो खरिद गर्नलाई पब्लिक प्रोक्योरमेन्ट एक्ट 45 दिन चाहियो। अब यो त्यो ड्रोन आउँदाखेरि मनसुन छितिसक्छ। हेर्नुहोस् कस्तो खालको ऐन बनेको, एटलिस्ट हामीलाई पनि काम गर्न सहज बनाउने गरी ऐन बनाइदिएको भए त हामीले पनि केही गर्थ्यौँ होला। अब त्यो ऐन संशोधन गर्नलाई फेरि अब मान्छेहरू उठ्दिनु होला यो गरौँ भनेर, अब फेरि सभामुखज्यूलाई बस्नुहोस् हजुर बस्नुहोस् भनेर फेरि भन्नुपर्ने होला। त्यो बस्नुहोस् हजुर भन्नुन्जेलसम्म तपाईँ बसिन्जेलसम्म चाहिँ मनसुन पनि सिद्धिने अवस्था हुन सक्ला। त्यही भएर यसमा पनि माननीयज्यूहरूको अलिक सहयोग चाहिला जस्तो छ मलाई पनि।
नाङ्गो खुट्टा दौडेर म्याराथोनमा मेडल ले भने जस्तो भयो। त्यस कारणले म गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु कि यसपटकको बजेटमा अधिकतम स्रोत साधन सम्पन्न बनाऊ लागु औषध नियन्त्रण ब्युरोलाई।
गम्भीर विषयहरू यहाँ उठाउनु भएको छ, यसलाई मन्त्रालयले सिरियसली लिएको छ। यो मेरो पहिलो बैठक पनि हो, तपाईँलाई थाहा छँदैछ। मलाई छुट्टीमा पठाइएको थियो होइन। त्यही भएको हिसाबले धेरै कुरा लास्टमा आएर बजेटसँगै जोडिँदो रहेछ हामीले बुझ्नै पर्दाखेरि। अब यसपालि भन्नुभयो सबैजनाले अब बजेट नपुगेको रहेछ, हाल्नु पर्यो भनेर भन्नुभयो। बजेट त त्यति नै हो। अहिले 20 अर्ब हाम्रो थपिया छ सिलिङभन्दा माथि, त्यो पनि सायद सचिवज्यू हाम्रो सुरक्षा निकायको प्रमुखज्यूहरूलाई सबैलाई थाहा छ मैले कति गुहार गरेँ भनेर त्यति 20 अर्बको लागि होइन, धेरै दुःख गरेर त्यति पनि थपियो। चाहिने धेरै बजेट हो अझै पनि हामीलाई। अब सुशासनको कुराहरू आउँछ यसमा होइन, गुड गभर्नेन्सको कुराहरू आउँछ, विपद व्यवस्थापनको कुरा आउँछ, अब ड्रग कन्ट्रोलको कुराहरू आउँछ, बोर्डर पेट्रोलिङको कुराहरू आउँछ। यो सबै विषयहरूमा लास्टमा चाहिने बजेट। अब बजेट त छैन हामीसँग, दिएको त छैन। त्यही भएर मेरो आग्रह चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरहरूले पनि एकचोटि पहल गरिदिनु भने हाम्रो मन्त्रालयमा यसो बजेट थपिन्छ कि भन्ने मैले पनि आशा गरिरहेको छु। सदनमा यसो उठेर बोलिदिनु भयो भने, दुई चारवटा शब्द बोलिदिनु भयो भने हजुरकोबाट नि वेट गइँदै त्यो प्रेसर जाँदै गर्दाखेरि ल है गृह मन्त्रालयमा चाहिँ यो बजेट छैन रहेछ, गृह मन्त्रालयको मन्त्री आफै पीडित रहेछ, मन्त्रीलाई न्याय दिनु पर्यो भनेर भनिदिनु भयो भने मेरो विचारमा त्यसपछि मैले अरू अझै एकदमै इफेक्टिभ वेमा चाहिँ हामीले चाहिँ हाम्रो निकायहरू चाहिँ काम गर्नु सक्छ जस्तो लाग्छ मलाई चाहिँ है। र यो कुरा हाम्रो विपद व्यवस्थापनको विपद व्यवस्थापनको कुरामा पनि, विषयमा पनि तपाईँको यसमा लगभग मैले 11 वर्ष काम गरिसकेको विपद व्यवस्थापनमा। यो लगभग म सबै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष तर्फबाट चाहिँ म माफी पनि माग्न चाहन्छु, किनभने यो खासमा मैले देखिरहँदाखेरि मलाई पनि गाह्रो भएको थियो र अलिकति म यसकै विषयमा अलिकति धेरै खटेको हुनाले पनि यो अलिकति राम्रो हिसाबमा गर्नु सकिन्थ्यो होला, प्रिभेन्टिभ वेमा गर्नु सकिन्थ्यो होला नि मलाई पनि लागेको चिज हो, होइन? कुनै कुरा सही छ भने सही नै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर यो विषय पनि डिजास्टर आइसकेपछिको जुन चाहिँ फेज छ त्यस्तै त्यस्तै सिनारियो देखिएको छ। टेन्टमा बस्ने, सेनिटेसनको कुराहरू आउँछ, होइन? उहाँहरूलाई रिहेबिलिटेसनको कुराहरू आउला, त्यसपछि रिलोकेसन कुराहरू आउला, होइन? त्यहाँ अब कतिजनालाई सेनिटाइजेसनको कुराहरू आउला। यो यावत कुराहरू सबै लगभग डिजास्टरकै सिनारियो जस्तो देखिरहेको छौँ हामीले अहिले पनि। अनि गृह मन्त्रालयबाट हामीले यसलाई चाहिँ क्लियरली अहिले हाम्रो म 48 घन्टा भएको छैन, तर एउटा निर्देशन चाहिँ हिजो पनि एउटा हामीले प्रिपेयर गरिरहेको छौँ र आज दिने हाम्रो विचारमै थियो र म आफै पनि यसको अनुगमनमा जाने मेरो विचार नै छ। त्यही भएर हेमानज्यूहरूलाई यो सजेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद। म यसमा सिरियसली लाग्छु र डिजास्टर अब जुन चाहिँ आउनेवाला छ, अब हामीले मेरो विचारमा त्यो हजुरलाई याद छ कि छैन, एउटा नानी पनि बितेको थियो त्यतिखेर हाम्रो नखुको ठाउँमा होला, नखुमा होला, होइन? नखुमा तपाईँको छतबाट बच्चा बगेको अवस्था थियो। त्यतिखेरको टाइममा धेरै कुरा गर्न सकिन्थ्यो जस्तो लाग्छ मलाई पनि, होइन? त्यहाँ हेरिराख्दाखेरि हामीले हेभी लिफ्टिङ ड्रोन नेपालमा पहिलोचोटि राहत वितरण गरेको हामीले थियौँ त्यतिखेर हाम्रो सिन्धुपाल्चोकमा काभ्रेमा ड्रोनको माध्यमबाट हामीले राहत वितरण कार्यक्रम गरेका थियौँ। त्यसै गरी अहिले 200 केजी लिफ्टिङको हेभी लिफ्टिङ ड्रोनहरू आएको छन्। अब यो खरिद गर्नलाई पब्लिक प्रोक्योरमेन्ट एक्ट 45 दिन चाहियो। अब यो त्यो ड्रोन आउँदाखेरि मनसुन सिद्धिसक्छ, हेर्नुहोस् कस्तो खालको ऐन बनेको। एटलिस्ट हामीलाई पनि काम गर्न सहज बनाउने गरी ऐन बनाइदिएको भए त हामीले पनि केही गर्थ्यौँ होला। अब त्यो ऐन संशोधन गर्नलाई फेरि अब मान्छेहरू उठ्दिनु होला यो गरौँ भनेर, अब फेरि सभामुखजीले बस्नुहोस् हजुर बस्नुहोस् भनेर फेरि भन्नुपर्ने होला। त्यो बस्नुहोस् हजुर भन्नुन्जेलसम्म तपाईँ बसिन्जेलसम्म चाहिँ मनसुन पनि सिद्धिने अवस्था हुन सक्ला। त्यही भएर यसमा पनि माननीयज्यूहरूको अलिक सहयोग चाहिला जस्तो छ मलाई पनि, किनभने I would like to say that राज्य चलाउनु भनेको हामी सबैजना मिलेर चलाउने हो। मेरो विचारमा कुनै पक्ष विपक्ष भन्ने चाहिँ हामीले हेरिरहेका छैनौँ। यसमा तपाईँहरूको सजेसन्सलाई मैले एकदमै सिरियसली लिएको छु। अझै सजेसन्सहरू दिनु होला। हजुरले भने जस्तो अब यसपछि उठेर गए पनि सदनै जाने हो, सदनमा पनि फेरि हजुरलाई भेट्ने नै हो, त्यसपछि लामो कुरा हुने नै हो। म त धेरै जस्तो हजुरलाई भेटि नै रहेको हुन्छु। त्यही भएर यस्तो कुराहरू कहीँ कहीँ तपाईँले मलाई सदनमा देखिहाल्नुभयो भने, कुनै कुरा छ, विषयवस्तु छ भने म यसलाई सिरियसली लिन्छु पनि, सजेसन्सहरू लिन्छु पनि, र त्यसलाई सजेसन मात्र होइन कार्यान्वयन पनि गर्नेतर्फ चाहिँ म लाग्छु।
दर्शकवृन्द, गृहमन्त्री बनिसके पश्चात पहिलोपटक आज सुदन गुरुङ राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उपस्थित हुनुभएको थियो र आजको बैठक निकै विशेष र खास रहेको थियो। खास गरेर लागु औषधको जुन दुरुपयोग भइरहेको छ या लागु औषधको जसरी यति बेला चाहिँ लतमा युवाहरू फसिरहेका छन् त्यसलाई कसरी नियन्त्रण गर्ने र त्यस उप कसरी चाहिँ राज्य व्यवस्थाले एउटा फरक किसिमले चाहिँ नि व्यवस्थापन गर्ने भन्ने विषयलाई लिएर आज बैठक बसेको थियो।
लागु औषधको विषय हो, असाध्यै धेरै विकराल विषय हो यो। जसको परिवारमा परेको हुन्छ उसले महसुस गरेको हुन्छ। म किन महसुस गर्न सक्छु भने मेरा धेरै छिमेकीहरू र साथीभाइहरू यो लागु औषधको शिकार भएका छन्। सीमा क्षेत्रमा अघि पनि सरले प्रस्तुति दिने क्रममा पनि भन्नुभयो यो समस्या असाध्यै धेरै विकराल छ। ऊ त लागु औषध प्रयोगकर्ता त बिरामी हो, उसको हिसाबले ऊ त चिलमा छ, तर उसको परिवारलाई त्यो बिरामीलाई भन्दा बढी उसका आमा बुवालाई, उसका छरछिमेकीलाई यति धेरै प्रभाव परेको हुन्छ। उसको परिवारलाई, खास गरी निम्नवर्गीय र निम्न मध्यमवर्गीय परिवारलाई धरधरी रुवाएको छ यो समस्याले। म दुई तिनवटा कुरा मात्र राख्न चाहन्छु, अघि आइ पनि सकेँ। एउटा कुरा हो, यो ब्युरोको स्थिति चाहिँ, यो लागु औषध नियन्त्रण ब्युरोको स्थिति हेर्दाखेरि चाहिँ राज्यले यो ब्युरोलाई आजसम्म बुख्याचा जस्तो बनाएको नै देखियो। कहिले पनि राज्यको प्राथमिकतामा यो ब्युरो परेन, स्रोत साधन केही पनि नदिने अनि लागु औषध नियन्त्रण गर भन्ने, यो चाहिँ नाङ्गो खुट्टा दौडेर म्याराथोनमा मेडल ले भन्ने जस्तो भयो। त्यस कारणले म गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु कि यसपटकको बजेटमा अधिकतम स्रोत साधन सम्पन्न बनाऊ लागु औषध नियन्त्रण ब्युरोलाई। अर्को, लागु औषध नियन्त्रण ब्युरो मात्र छैन, नेपाल प्रहरीको आफ्नो सङ्गठन संयन्त्र पनि छ। सीमा पारीबाट, यहाँ भित्र कारखाना छैन, पारीबाटै आउने हो, पारीबाटै ल्याउने हो र लागु औषध प्रयोगकर्ताको अनुहार हेरेर चिनिन्छ भन्ने चाहिँ मलाई थाहा छ। त्यसकारण नेपाल प्रहरीको आफ्नो सङ्गठन संयन्त्र त छ। यो सप्लाई चेनलाई नियन्त्रण गर्न चाहिँ नेपाल प्रहरीलाई केले रोक्यो, किन यो बढेको बढै छ यसरी भयावह रूपमा? भनेको विभागीय प्रोत्साहन नपुगेको हो कि, रिवार्ड नपुगेको हो कि, कार्य सम्पादन मूल्याङ्कनमा अलिकति यो लागु औषध नियन्त्रणमा प्रभावकारी काम गर्नेलाई चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा अलिकति जोड दिनुपर्ने हो कि, एक्स्ट्रा मार्किङ दिएर प्रोत्साहित गर्नुपर्ने हो कि सुरक्षाकर्मीलाई। अनि यो सेटिङको सवाल पनि एकदमै गहन छ। धरान म बस्दाखेरि, मलाई कलेज पढ्दाखेरि यो मेडिकलमा चाहिँ त्यो फ्यान्सिटल भन्ने ट्याब्लेट पाइन्छ भन्ने कुरा मलाई थाहा थियो। मलाई थाहा भएको कुरा नेपाल प्रहरीलाई थाहा नहुने त होइन होला, किनभने प्रहरीले त आफ्नो न्यूनतम स्रोत साधनका बावजुद पनि एकदमै उल्लेख्य काम गरेको छ। नेपाल प्रहरीको व्यावसायिक क्षमतासँग त हामी परिचित छौँ। यो सप्लाई चेनलाई हामीले किन रोक्न सकिरहेका छैनौँ, यसमा फोकस हुनु पर्यो। अर्को कुरा चाहिँ यो पुनर्स्थापन गृह, यो रियाब भन्ने जुन कुरा छ, यो रियाब भन्ने कुरा अघि सरले बेसलाइन सर्वे गरौँ भन्नुभयो, यो जुनसुकै सर्वे पनि गरौँ, म दाबीका साथ के भन्न सक्छु भने यो सफल भइरहेको छैन। यो प्रयोग सुधार गृह बसेर आउँछ, एक त ती सुधार गृह असाध्यै महँगा भए, बिजनेस भयो क्या यहाँ, drug rehabilitation is business in this country, अनि एकदम महँगा भयो, अफोर्डै गर्न सक्दैन निम्नवर्गीयले, निम्न मध्यमवर्गीयले। अर्को त्यहाँबाट फर्केर आउने मान्छे चाहिँ केही समयपछि समाज त्यही हो, सङ्गत त्यही हो, फेरि लागु औषध दुर्व्यसनीमा फर्किन्छ। किन फर्क्यो त? यसको समीक्षा गरौँ, किनभने उसलाई आत्मसम्मान भएन, वैकल्पिक रोजगारीको व्यवस्था भएन। हाम्रो पुनर्स्थापना भनेको त्यही 6 महिना रियाबमा बस्ने मात्रै बुझ्यौँ क्या हामीले, त्यसपछि उसलाई साँच्चीकै पुनर्स्थापित कसरी गराउने त समाजमा, त्यो दिशामा त कहिले कामै गरिएन। अनि खाली दिमाग शैतानका घोसला, ऊ फेरि फर्किन्छ लागु औषध दुर्व्यसनीमा। अर्को अन्तिम कुरा चाहिँ यो अवेरनेस, यो जनचेतनाको जुन कुरा छ, यो म त्यति सहमत छैन। यो दुई चारवटा क्लास कहिलेकाहीँ गरेर यो यसरी यो चाहिँ अवेरनेस पुग्छ भन्ने मलाई लाग्दैन। हाम्रो पाठ्यक्रममा कतिपय असाध्यै लेन्दी चिजहरू छन् जुन चाहिँ हामीले नपढे पनि हुन्छ, म त्यतातिर जान चाहन्न। पाठ्यक्रम त्यसरी पनि केही थान चिजहरू त्यस्ता पनि राखेर पाठ्यक्रम भरिएको छ। यो पाठ्यक्रममै व्यवस्था गर्नुपर्छ। आधारभूत तहको पाठ्यक्रमदेखि नै हामीले यो लागु औषध सम्बन्धी भयावह कथाहरू राखौँ क्या पाठ्यक्रममा, कसरी ध्वस्त भयो परिवार, कसरी मान्छेको जिन्दगी ध्वस्त भयो यो लागु औषधले भन्ने कुरा। यो हिन्दीमा एउटा उखान छ, भए बिना प्रीत ना होबे भन्ने। त्यो आधारभूत तहदेखि नै पाठ्यक्रममा लागु औषधका यस्ता नकारात्मक असरहरू हामीले पढायौँ भनेदेखि चाहिँ त्यसले अलिकति दुरुत्साहित गर्छ कि लागु औषध प्रयोगलाई भन्ने मलाई लाग्छ।
खास गरेर युवाहरूको भविष्यसँग सम्बन्धित विषयमा महत्त्वपूर्ण बैठक आज राज्य व्यवस्था समितिको यो बैठक सभामा बसेको छ, जहाँ गृहमन्त्रीको ओहदामा रहेर पहिलो पटक बैठकमा गृहमन्त्री सुदन गुरुङ उपस्थित हुनुभएको छ।
धेरै कुरा लास्टमा आएर बजेटसँगै जोडिँदो रहेछ हामीले बुझ्नै पर्दाखेरि। अब यसपालि भन्नुभयो सबैजनाले अब बजेट नपुगेको रहेछ, हाल्नु पर्यो भनेर भन्नुभयो। बजेट त त्यति नै हो। अहिले 20 अर्ब हाम्रो थपिया छ सिलिङभन्दा माथि, त्यो पनि सायद सचिवज्यू, हाम्रो सुरक्षा निकायका प्रमुखज्यूहरूलाई सबैलाई थाहा छ मैले कति गुहार गरेँ भनेर त्यति 20 अर्बको लागि होइन, धेरै दुःख गरेर त्यति पनि थपियो। चाहिने धेरै बजेट हो अझै पनि हामीलाई। अब सुशासनको कुराहरू आउँछ यसमा होइन, गुड गभर्नेन्सको कुराहरू आउँछ, विपद व्यवस्थापनको कुरा आउँछ, अब ड्रग कन्ट्रोलको कुराहरू आउँछ, बोर्डर पेट्रोलिङको कुराहरू आउँछ। यो सबै विषयहरूमा लास्टमा चाहिने बजेट। अब बजेट त छैन हामीसँग, दिएको त छैन। त्यही भएर मेरो आग्रह चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरहरूले पनि एकचोटि पहल गरिदिनु भने हाम्रो मन्त्रालयमा यसो बजेट थपिन्छ कि भन्ने मैले पनि आशा गरिरहेको छु। सदनमा यसो उठेर बोलिदिनु भयो भने, दुई चारवटा शब्द बोलिदिनु भयो भने हजुरकोबाट नि वेट गइँदै त्यो प्रेसर जाँदै गर्दाखेरि ल है गृह मन्त्रालयमा चाहिँ यो बजेट छैन रहेछ, गृह मन्त्रालयको मन्त्री आफै पीडित रहेछ, मन्त्रीलाई न्याय दिनु पर्यो भनेर भनिदिनु भयो भने मेरो विचारमा त्यसपछि मैले अरू अझै एकदमै इफेक्टिभ वेमा चाहिँ हामीले चाहिँ हाम्रो निकायहरू चाहिँ काम गर्नु सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
सुकुम्बासीहरूको विषयमा पनि केही कुराहरू उठेका छन्।
सबै होल्डिङ सेन्टरहरूको अवस्था बुझ्दाखेरि साह्रै नाजुकै अवस्था छ, कष्टकरै जीवन जिरहेछन्।
मान्य गृहमन्त्रीज्यू भएको बेला केही ध्यानाकर्षण गर्न सकियो भने तिनले न्याय पाउलान् कि भन्ने हिसाबले म बोल्न खोजे हो। उहाँको अलिकति विषय पनि पर्यो। अब बाहिर भन्दाखेरि जेसुकै भनौँ, वास्तवमा भित्री यथार्थ के छ भने हेर्ने हो भने आज तपाईँ हामी आफ्नो घर छोडेर दुई दिन पाहुनाको रूपमा सम्मान साथ बस्दा त हामीलाई अर्को ठाउँमा बस्नु पर्दा कस्तो हुन्छ भनेपछि ती सबै पोका पुन्तुरासहित चिलबिल भएर गएका मान्छेहरू यत्रो समयसम्म अहिले पनि स्थायी बसोबासको किटान नहुँदा अस्थायी ढङ्गले बस्दा उनीहरूको जीवन कस्तो भयो होला, एकपालि उनीहरूको ठाउँमा हामी उभिएर हेरौँ। मैले यो आग्रह गर्छु। सरकारले अतिक्रमित जग्गा फिर्ता गराउने कुरा त्यो सरकारको अधिकारको कुरा हो, गर्यो। त्यो गर्नु पूर्व के के गर्नु पर्थ्यो त्यो हामीले भनिसकेका छौँ, तर भइ त सकेका छ। भइसकेपछि ती मान्छेहरूको व्यवस्थापनमा पुनर्स्थापनामा हामीले जसरी ध्यान दिनुपर्ने हो त्यो भएको छैन। म एउटा मात्रै इक्जाम्पल दिन्छु, धेरै छन्। बसाइ परिवारको अलग अलग पनि छैन। एउटा घरको 16 वर्षको नानी र अर्को कुनै घरको 16 वर्षको बाबुसँगै कसरी बस्छन्? यस्तो खालको स्थिति पनि त्यो होल्डिङ सेन्टरमा छ। त्यो हाम्रो समाजले त्यसलाई कसरी बुझ्छ, हामीले कसरी हेर्छौँ, हामी त्यो ढङ्गले बस्नु पर्यो भने हामीलाई के बोध हुन्छ? मैले यस्ता धेरै उदाहरण छन्। त्यसो हुँदा यसको छिटोभन्दा छिटो पुनर्स्थापना हुन पर्यो, स्पष्ट मापदण्ड बनाउनु पर्यो र कार्ययोजना ल्याउनु पर्यो। गृहमन्त्रीजी, हजुरको पहलमा यो विषय अलि शीघ्र, बर्खा लागिरहेछ, मान्छे कहीँ पालका मुनि छन्, कहीँ चुनी छानाका मुनि छन्, तिनका जीवन हामी एक दिन बसेर कल्पना गरेर त्यो ठाउँमा उभिएर शीघ्र यिनको व्यवस्थापनमा ध्यान दिनुहोस्। मैले एउटा कुरा यो भन्छु। दोस्रो कुरा, आज पनि त्यहाँको स्टडी गर्दा के देखिन्छ भने बच्चा बच्चीहरूको पठन पाठनको ठुलो समस्या छ। त्यसैले शिक्षा नैसर्गिक अधिकार हो, पठन पाठनको व्यवस्था हामीले गर्नु पर्यो। बजारमा बस्दा उनीहरूले रोजगारी पाथे, परिवार धान्न समस्या थिएन, खाने समस्या थिएन। आज त्यो बजारबाट बाहिर नआँदाखेरि रोजगारी छुट्टिएको छ, उनको जीवन धान्न पनि गाह्रो भएको छ। त्यसैले ती रोजगारीको व्यवस्था हुनु पर्यो। तेस्रो कुरा, बिरामीहरूको उपचार पनि सही ढङ्गले हुन सकेका छैन। अस्ति भर्खर पनि किर्तिपुरबाट एकजना युवा मान्छे बितेको त खबर पायौँ नि हामीले। त्यसैले मानवीय संवेदनशीलता हराएको मान्छे मान्छे नै हुँदैन कि। हामी मानवीय हिसाबले सोचौँ, त्यो समस्या हामीले सिर्जना गरेका समस्या हो, त्यसमा ध्यान दिउँ भन्ने नै हो। अब बाँकी चिजहरू त्यहाँ के के छन् भन्ने कुरा हामीले पनि यहाँ स्टडी गरेर आएका छौँ, अझै पनि स्टडी गरौँ। अरू एउटा होल्डिङ सेन्टर मात्रै हेऱ्यौँ नि हामीले काभ्रेको, त्यहाँ फरक खालको समस्या होला, अरू ठाउँमा फरक खालको समस्या होला। त्यो सबै स्टडी गरेर सरकारलाई छिट्टो सुझाव दिउँ, गृहमन्त्री केही गरौँ भन्ने लाइनमै हुनुहुन्छ, उहाँलाई यो यो देखियो, छिटो व्यवस्थापन गर्नुहोस् भन्दा तिनले न्याय पाउलान्। उनको न्याय पाउने हक पहिलो हक हो, आवासको हक पहिलो हक हो, संविधानले भन्छ। त्यसैले हिजो कमजोरी भयो, अब कमजोरी हामीले नगरौँ। मैले गृहमन्त्रीज्यूको यही ध्यान आकर्षित गरेँ, यो एउटा विषय।
र सबभन्दा महत्त्वपूर्ण विषय जुन तपाईँलाई हामीले जानकारी गराउन चाहन्छौँ, गृहमन्त्री सुदन गुरुङले सुकुम्बासीहरूसँग माफी मागेका छन्। एकदमै महत्त्वपूर्ण विषय तपाईँलाई दिइरहेका छौँ। सुदन गुरुङ गृहमन्त्रीज्यूले आज सुकुम्बासीहरूसँग समितिको बैठकमा माफी माग्नु भएको छ। राज्य व्यवस्था समितिको बैठकमा, सामान्य विषय होइन।
सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष तर्फबाट चाहिँ म माफी पनि माग्न चाहन्छु।
उहाँले भन्नुभएको छ जे खालको व्यवस्थापनहरू भए सम्भवतः अलिकति हतारमा भए, अव्यवस्थित भए र यो हेर्दै गर्दा मलाई पनि चित्त दुखेको छ भनेर उहाँले सम्बोधन गर्नुभएको छ। निकै महत्त्वपूर्ण विषय तपाईँलाई हामीले जानकारी दिइरहेका छौँ दर्शकवृन्द।
यो विषय पनि डिजास्टर आइसकेपछिको जुन चाहिँ फेस छ त्यस्तै त्यस्तै सिनारियो देखिएको छ। टेन्टमा बस्ने, सेनिटेसनको कुराहरू आउँछ,
साथसाथै अन्य व्यवस्थापनका विषयहरू, लागु औषधका विषयहरू, रिहेबिलिटेसनका विषयहरूलाई समेत समेटेर उनले एक खालको पहल कदमी अबबाट हुने र सुकुम्बासी बस्ती होस् या फेरि चाहिँ अन्य डिजास्टर पनि आइरहेको छ। मनसुनको बेला हो यो, मनसुनको बेलामा बाढी पहिरोहरू पनि आइरहने प्रवृत्ति हामीले देखि नै रहेका हुन्छौँ। यसमा पनि अब फरक ढङ्गबाट राहत का चाहिँ नि सामग्रीहरू वितरणदेखि लिएर उद्धारका कामहरूमा राज्य व्यवस्था या गृह प्रशासन लाग्ने भनेर उनले उद्घोष समेत गरेका छन्। यसका लागि अन्य सांसदहरूलाई, प्रतिपक्षी सांसदहरूलाई खास गरेर सहयोग गरिदिन समेत अपिल गरेका छन् गृहमन्त्री सुदन गुरुङले।
हेभी लिफ्टिङ ड्रोनहरू आएको छन्। अब यो खरिद गर्नलाई पब्लिक प्रोक्योरमेन्ट एक्ट 45 दिन चाहियो। अब यो त्यो ड्रोन आउँदाखेरि मनसुन सिद्धिसक्छ। हेर्नुहोस् कस्तो खालको ऐन बनेको, एटलिस्ट हामीलाई पनि काम गर्न सहज बनाउने गरी ऐन बनाइदिएको भए त हामीले पनि केही गर्थ्यौँ होला। अब त्यो ऐन संशोधन गर्नलाई फेरि अब मान्छेहरू उठ्दिनु होला यो गरौँ भनेर, अब फेरि सभामुखजीले बस्नुहोस् हजुर बस्नुहोस् भनेर फेरि भन्नुपर्ने होला। त्यो बस्नुहोस् हजुर भन्नुन्जेलसम्म तपाईँ बसिन्जेलसम्म चाहिँ मनसुन पनि सिद्धिने अवस्था हुन सक्ला। त्यही भएर यसमा पनि माननीयज्यूहरूको अलिक सहयोग चाहिला जस्तो छ मलाई पनि।
यो विशेष दृश्य तपाईँलाई हामीले देखाएका छौँ। तपाईँलाई के लाग्छ, आजको राज्य व्यवस्था समितिको बैठक कस्तो लाग्यो? सुदन गुरुङ गृहमन्त्रीको रूपमा यो बैठकमा पहिलोपटक उपस्थित हुँदै गर्दा जुन विषयवस्तुहरू उठान भएका छन् र जसरी उनले जवाफ दिएका छन्, यसबारे तपाईँको धारणा के छ हाम्रो कमेन्ट बक्समा समेत राख्नुहोला। हस्, लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।